होमवर्क गरौँ।
Okay sir.
Time.
सबै बिग्रियो होला जस्तो लाग्छ मलाई, किन भन्दाखेरि मैले त्यति माइन्ड चाहिँ क्लियरली चलेको थिएन।
तपाईँ कति
तपाईँ कति पटक नुहाउनुहुन्छ, how often do you bathe भनेर यहाँनिर मिस्टेक भएको छ जस्तो लाग्छ। बेथ हो, ठिक छ सर, कि बिइटिएचइइडी हुनुपर्ने हो?
बिएटिएचई नै हो सर, भर्ब वान।
ए।
How often do you bathe? कतिपटक नुहाउनुहुन्छ? म हप्ताको तिन पटक, थ्राइस अ विक। तपाईँ
I bathe thrice a week.
यो पनि ठिक छ। When do you bathe? तपाईँ कहिले नुहाउनुहुन्छ? म बिहानमा नुहाउँछु। I bathe in the morning. ठिक छ।
In the morning, ठिक छ यो पनि।
मर्निङ। तपाईँ कसरी नुहाउनुहुन्छ? How do you bathe मात्र।
टेक अ बेथ हो, यो मिस्टेक टेक राखेँ क्या, take a bathe, how do you bathe भन्नुपर्नेमा मैले टेक अ बेथ राखेको, मलाई चाहिँ अलि अनकम्फर्टेबल फिल चाहिँ भएको थियो सर।
टेक अ बाथ भन्न पनि मिल्छ। How often, how do you भन्नु पऱ्यो कि चाहिँ बिएटिएच बेथ यो आफैमा भर्ब हो।
bath भन्नु पऱ्यो होइन?
जस्तो बिएटिएच बा।
टेक राख्नु पऱ्यो भनेपछि सर बाथ राख्नु पर्यो होइन? How do you take a bath भन्नु पर्यो, न त do you take a bathe भन्नु पर्यो होइन सर?
बेद, हजुर। म साबुन र पानीले नुहाउँछु, म सेम्पू पनि प्रयोग गर्छु। I bathe.
I take a bathe भन्नुपर्ने हो यहाँ पनि।
त्यसमा पनि I bathe with
I bathe water, soap and shampoo.
I bathe with
ए अँ, ऊ छुट्याएको।
वाटर, साबुन Soap and water, with soap and water.
soap and shampoo.
I bathe with a soap and WATER, water. I bathe with soap and water. म सेम्पू पनि प्रयोग गर्छु। I also use भन्न सक्नुहुन्छ, भन्नु पर्यो हामीले। I also use shampoo.
A I also हो, त्यो राख्न खोजेको थिएँ, तर मलाई पनि आफू पनि ऊ भइरहेको थिएँ। म सक्थेँ, तर फ्रेस भइदिएको भए त सक्थेँ।
I also use shampoo.
I bathe with a shampoo and water. I also use shampoo भन्नुपर्दो रहेछ।
तपाईँको
स्याम्पू पनि पर्यो।
When is your breakfast? When do you do your breakfast? When is your breakfast? तपाईँको ब्रेकफास्ट।
ए, तपाईँको ब्रेकफास्ट कहिले हुन्छ भनेर, when is your breakfast? ओहो, मिस्टेक धेरै भयो।
बी बी भनेको हुनु, बी भनेको हुनु, हुन्छ भन्दा भर्ब फाइभ।
ए।
बी हुनु, एमआर, बिएमआर भर्ब वान, is भनेको हुन्छ, verb five. When is your, तपाईँको ब्रेकफास्ट कहिले हुन्छ? यो सिम्पल प्रेजेन्ट टेन्स नै भयो। When is your breakfast? मसँग यो बिहानमा हुन्छ। I have it at morning. ठिक छ, have it at. तपाईँ कतिपटक
I have it morning. यो ठिक छ सर। म यो मसँग यो बिहान हुन्छ, यो बुझिन थिएँ कि सर मैले, मसँग यो बिहानमा हुन्छ भन्दाखेरि।
इन the morning तोकेर यदि मर्निङलाई डेफिनेट बनाउ, डेफिनेट सेन्समा हामीले भन्नुपर्दा I have it भनेको यो ब्रेकफास्ट नै हो। IT it भनेको ब्रेकफास्ट हो। BREAK break, BREAK breakfast. I have it भनेको मसँग यो हुन्छ। इट भन्नाले यहाँ ब्रेकफास्टलाई जनाउँछ।
ए, I have it, यो मसँग हुन्छ। I have it in the morning, यो मसँग बिहानमा हुन्छ। ओके।
तपाईँ कतिपटक ब्रेकफास्ट लिनुहुन्छ? How often do you take breakfast?
Breakfast.
How often भएको छ यसलाई, how often.
A how, typing mistake भयो होला, हाउ नै लेख्नु खोजेको मैले।
Take breakfast. तपाईँ ब्रेकफास्ट कतिपटक लिनुहुन्छ? म ब्रेकफास्ट नियमित रूपमा लिन्छु। I take breakfast regularly. Daily, DILY daily पनि हुन्छ, डिआइएलवाई रेगुलरली, नियमित रूपले भन्दा हामीले regularly. I take breakfast.
I Take breakfast regularly. Okay.
I take breakfast.
यो रेगुलरली सर एडभर्ब हो कि के हो सर? टाइम एडभर्ब हो कि हेड एडभर्ब हो?
एडभर्ब हो सर, एडभर्ब अफ Adverb of frequency भन्छ।
एडभर्ब हो है sir?
टाइम भनेको।
ए, मैले हिजो त्यसो भए तिनीहरूलाई ठिक सिकाएको छु। रेगुलरली, फ्रिक्वेन्टली, बियरली भनेका यिनी नै हुन् एडभर्ब भनेर भनेको थिएँ। मलाई पनि कन्फ्युज लागिरहेको थियो, त्यही भएर सोधेको क्या। यो एडभर्ब भनेका के के हुन् भनेर सोधेको थिएँ कि।
एडभर्ब अफ फ्रिक्वेन्सी। तपाईँको मनपर्ने ब्रेकफास्ट के हो? What is your favorite breakfast? तपाईँको मनपर्ने ब्रेकफास्ट के हो भन्दा, what is your favorite
What is your favorite breakfast?
के हो? म सामान्यतया चिया र ब्रेड लिन्छु। I usually take tea and bread.
I And bread.
ठिक छ।
ठिक छ सर यो?
सामान्यतया भन्दा जनरली, युजल्ली भनेको प्रायः जसो, सामान्यतया, सामान्यतया GNERA। Generally भनेको सामान्यतया, स्पेसल्ली भनेको अलिक महँगो खानेकुराहरूलाई स्पेसल्ली भन्न सकियो। I generally tea and bread भनेको यो सामान्यतया खाइने भयो। अब कहिलेकाहीँ।
अनि युजली भनेको के हो सर? युजली भनेको के हो?
युजल्ली, अफन भनेको त, युजल्ली भनेको
प्रायः जसो। प्रायः जसो।
अफन, युजल्ली भनेको प्रायः जसो। I often भन्न पनि सक्छु, प्रायः जसो, बढी जसो भन्दा अफन, युजल्ली प्रायः जसो। जनरली भनेको सामान्यतया सधैँ जसो सामान्य खाना खान्छौँ नि हामी बढी जसो, कहिलेकाहीँ स्पेसल होला, त्यो अवस्थामा स्पेसल्ली। जनरली भनेको सामान्यतया। तपाईँलाई कुन छ? Which
तपाईँलाई कुन चिया मनपर्छ, दुध चिया कि कागती चिया भने यो त मैले बुझेँ। What do you like, milk tea or lemon tea भनेर लेखेँ, which रहेछ।
Which tea do you like?
Which tea do like, okay, which tea do you like, milk tea or lemon tea, okay.
Lemon tea. म दुध चिया मन पराउँछु। I like milk tea.
Milk tea.
तपाईँ प्रायः जसो कोसँग ब्रेकफास्ट लिनुहुन्छ? तपाईँ
With whom do you usually take breakfast भनेर लेखेको थिएँ कि अरे मैले, ठिक छ सर यो?
USUALLY।
ए, USUALLY, usually रहेछ, okay. With whom do you usually take breakfast, BREAK हुँदो रहेछ ब्रेकफास्टको स्पेलिङ पनि मिस्टेक भएर रहेछ।
With whom do you usually take breakfast? म मेरो परिवारका सदस्यहरूसँग
I take my breakfast with my family भनेर लेखेको थिएँ कि अरे, अब यो के हो अब?
आजको ब्रेकफास्ट भयो।
आजको ब्रेकफास्ट भयो भने टुडे ब्रेकफास्ट is done भनेर लेखेँ। यो प्यासिभ जस्तो लागेको थियो, अनि मैले प्यासिभ अनुसार लेखेँ। टुडे, टुडेज भन्ने हो सर, एस लेख्न जानिनँ मैले।
Was today's breakfast होइन, यसलाई त यही नै हो। Did you have your breakfast today अथवा have you have, आजको ब्रेकफास्ट भयो।
ए, भयो भने was today breakfast is done was के हुन्छ सर यसको?
यसमा यसरी भन्नु, did you have your breakfast नै हो। आजको ब्रेकफास्ट भयो भन्दा
ए।
You had your breakfast.
म त पेसिभ जस्तो लागेको थियो कि यो पेसिभ जस्तो, आजको ब्रेकफास्ट भयो, गरियो भने जस्तो लागेको थियो। अनि भयो भन्दा have you had your breakfast?
Have you Taken, have you taken Breakfast today?
Taken your breakfast? Have you taken your breakfast?
Today.
Have you had your breakfast भन्न मिल्यो कि नै सर त्यसो भए?
Have you had पनि भन्न मिल्यो।
Okay.
Have you had your breakfast today? Have you had your breakfast today अथवा have you taken your breakfast today? झट्टै हेर्दा आजको ब्रेकफास्ट भयो भन्दा हामीले have you taken your breakfast today अथवा have you had your breakfast today? यहाँनिर ह्याड पनि भन्न सक्छ। Have you had your
Have you had your breakfast भने तपाईँको ऊ भयो, ब्रेकफास्ट भयो भन्दा have you taken your breakfast भन्दा पनि have you had your breakfast नै ठिक छ जस्तो लाग्यो क्या मलाई। बोल्न सजिलो कि सर।
नै, मैले लिएको छैन।
यहाँभन्दा तल त झ्याउ लाग्यो सर, मैले मेसो पाइनँ कि दिमागले काम गरेन, माथिकै धेरै बिगारिसकेँ भयो भनेर छोडिदिएको मैले। नै, मैले लिएको छैन, नो I haven't, मैले यो केही क्षण पछि लिनेछु। No I haven't, I take it भन्ने कि के भन्ने अब?
Haven't taken. No, I haven't.
Taken, मैले लिएको छैन, मैले यो केही क्षणपछि लिनेछु भन्दाखेरि I will take it
After a while.
I will take it after a while. ए, पछि, आफ्टर अ वाइल भने केही समयपछि, after a while, after a while भनेको केही समयपछि भन्न लेख्न पनि नआएर हो कि मलाई। आफ्टर अ वाइल भन्दाखेरि केही समयपछि भन्ने हुँदो रहेछ।
यसरी यहाँनिर पनि हामीले टेकन राख्दा तल आन्सरमा टेकन भएकोले यहाँ पनि टेकन राख्दा राम्रै हुन्छ सर।
ए।
Your breakfast today? मैले लिएको छैन। No, I haven't taken it. I will take it after a while भन्दा यहाँ पनि टेकन राख्दा ठिकै हुन्छ कि यहाँ ह्याड भएपछि यहाँ पनि I haven't had it, I will have it after a while भन्नु पऱ्यो कि त अब यसलाई चाहिँ ह्याड बनाएपछि हामीले तल पनि ह्याड गर्दा राम्रो भयो। No, I haven't had it, होइन? No, I haven't had it, I will have it. यहाँ पनि ह्याभ गर्दा राम्रो भयो। I will have it after.
ए, माथि I haven't had it भन्दा तल पनि I will haven't it भन्नुभयो। I haven't had it भन्दाखेरि मैले यो गरेको छैन भन्ने भयो, गरेको छैन भन्ने भयो। I will have it after a while भन्दाखेरि फेरि यता पनि ह्याभ नै राख्नु पऱ्यो, टेकन राख्नु पऱ्यो, होइन sir?
I haven't had it. No, I haven't had it. नै, मैले लिएको छैन।
No, I haven't had it. मैले यो खाएको छैन। I will have it after a while. म केही क्षणपछि खानेछु।
तपाईँलाई
तपाईँलाई भेटेर राम्रो लाग्यो।
Nice to meet you.
तपाईँलाई भेटेर राम्रो लाग्यो, नाइस टु मिट you नै होला।
Nice to meet you. तपाईँलाई भेटेर राम्रो लाग्यो, यो मेरो खुसी हो।
यो मेरो खुसी हो, it's my pleasure भन्ने कि के भन्ने हो?
It's my pleasure. It's my pleasure.
यो मेरो खुसी हो।
ठिक छ, तर ठिकै छ, त्यस्तो मिस्टेक छैन।
हुन्छ सर, टाइम 25 भइसक्यो, तपाईँलाई भ्याइ नभ्याइ होला आइतबार आज फेरि। म अब सिधै 6 गते आउँछु। 5 गते सकिन्छ भनेपछि 6 गते बिहानबाट लिन्छु मैले।
हुन्छ सर, त्यही गरौँला। अब हजुरको तालिम मजाले गर्नुहोस्, पछि गरौँला।
पछि पढाउला, कहाँ पढ्न त छोड्ने होइन नि सर। यस्तो राम्रो गरिसकेको छु, यति राम्रो भइसकेको छ, अब बिचमा छोडेर त सर मलाई आफैले यत्रो लगानी, यत्रो मेहनतलाई चाहिँ म खेर फाल्न त कहाँ दिनु भयो नि त सर, खेर फाल्नै भएन नि। अब मैले योभन्दा अगाडि जे पढ्छु त्यही नै सिक्ने छु त, अनि अब मैले जुन बेला सिक्ने टाइममा छोडेर त भएन नि सर। म लान्छु सर, 83सम्म म पढ्छु, म जसो तसो 83सम्म पढेर राम्रो एउटा जे सबै इङ्ग्लिस चाहिँ जानेको छ है, यसले सक्छ है, यसमा इङ्ग्लिस यससित इङ्ग्लिसको नलेज छ भन्ने चाहिँ बन्छु भन्ने मेरो यो छ क्या। अब बुढीले पनि सिधै हुन्छ, यत्रो एक एक वर्ष दुई दुई वर्ष पढ्नु भएको छ, यहाँ आएर ठुटे फाटे नबोल्नु है, त्यहाँ मिलाएर सक्छ है भन्ने भन्नु पऱ्यो भनेर उताबाट फेरि प्रेसर।
ल ल, ओके।
त्यस्तो के।
हुन्छ।
ओके, हुन्छ sir, bye sir, have a nice day.